नमस्कार, म हुँ बगर सङ्गम। यिन कथा जुनीचाँदे जाजरकोट। जाजरकोट पश्चिमको एउटा यस्तो अचम्मको गाउँ छ, त्यो हामी देखाउनेवाला छौँ। चिटिक्क परेको सानो गाउँ जहाँ हामी पुग्नेछौँ। तपाईँहरूलाई थाहा छँदैछ होला, जाजरकोटका स्थानीय गाउँहरूमा छोरीहरूलाई भैँसी, गोरु, गाग्री, ताउली दाइजो दिन्छन्। अझ बढी कसैले गरगहना, खाट दराज पनि दिन्छन्। सहरतिर मोटरसाइकल, पैसा र घरगडेरी दाइजो दिएको पनि सुनिन्छ, तर यो चाहिँ सुन्नुभएको छैन होला, छोरीलाई पानीको दाइजो दिएको अचम्मको घटना। त्यो कसरी किन पानी दाइजो दिनु पर्यो, रोचक सन्दर्भ रहेको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो मन परे लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी बेल आइकन थिचेर हामीसँगै जोडिनुहोला। बिस्तारै। अब चाहिँ हामी ऐतिहासिक मूल रहेको धारा छ अहिले, जहाँ हामी जाँदैछौँ।
पहिला मुख्य हो भए के है।
समय हामी थोरै समय लाग्नेछ। अब हामी गाउँको भित्रभित्रबाट भएर उतातिर जाँदैछौँ। यो चाहिँ मेसु गाउँ सम्पूर्ण देखिन्छ। हामी चाहिँ अब धारा नजिक नजिक जाँदैछौँ। एकदम चाहिँ ऐतिहासिक धारा हो चाहिँ। एकदम यहाँ चाहिँ गाउँमा पानी नहुँदाखेरि होइन, पानी जब उत्पन्न भएको धारा जुन थियो त्यो धारानिर हामी जाँदैछौँ। पुरानो ऐतिहासिक छ एकदम। रोचक पक्ष के छ भनेपछि यो धारा निर्माण भइसकेपछि, उत्पन्न भइसकेपछि धेरै मान्छेहरूले यहाँ सुविस्ता प्राप्त गरे। बगर गएर पानी ल्याउनु पर्ने स्थिति पनि त्यही सम्बन्धी केही कुराहरू हामी प्रस्तुत गर्नेछौँ। हामी आइपुगेको अवस्था छ यहाँनिर। यस्तो पुरा धारो अहिले चाहिँ एकदम धेरै सम्पन्न खालको बनाउन सकिएको छ भनेपछि यो पहिला यस्तो थिएन होइन, अहिले सिमेन्टिङ गरेर यस्तो बनाएको छ।
होइन, यो आधुनिक अहिले त यस्तो भयो।
धेरै ढुङ्गाहरू थिए।
पहिला त ठुल्ठुलो ढुङ्गाहरू थियो कि, ठुल्ठुलो ढुङ्गा यत्रो यी नै छ नि, यस्तो यस्तो यहीँ ढुङ्गा होइन, यत्रो ठुला ढुङ्गाहरू बोकेर गएको।
हजुर, यहीँ छ है यो ढुङ्गाहरू, यो ढुङ्गाहरूको प्लेटहरू, यस्तो बुबु बाजेले ल्याएका ढुङ्गाहरू
यही हो नि पहिला बुबा बाजेले ल्याएको ढुङ्गा।
ढुङ्गाहरू
उहाँले यहीँ राख्नु भएको छ जस्ताको तस्तै।
फुटालेर छुट्टै ढुङ्गाहरू के तिनी नै फुटालेर अहिले यो नयाँ बनाएको छ।
अनि नयाँ बनाएको छन् होइन, पुरै धारो यहाँनिर यस्तो छ।
यो उनीहरूको ल्यायो।
यो धारो अहिले पानीको यो अब हिउँदको सिजन भयो भने पानी सानो छ, पहिला चाहिँ बर्खामा त धेरै ठुलो पानी आउँछ। यस्तो यहाँनिर छ यो धाराको स्थिति। आकर्षक धारो जुन चाहिँ यसको ऐतिहासिक पक्ष एकदम प्राचीन के अरे पक्ष चाहिँ एकदम आकर्षक छ, रोचक छ। यो कुराहरू हामीले यहाँ देखिरहेछौँ वरपरको दृश्य। अहिले चाहिँ यो धारामा मान्छेहरूले आउने र नुहाउने, पानी खाने यो सबै काम प्रयोग हुन्छ यो यहाँको पानी। ल, हामी स्थानीयहरूसँग यहाँ उपस्थित भइरहेको अवस्था छ भनेपछि म क्रमैसँग उहाँहरूसँग परिचय लिनेछु। हजुरको नाम भन्नु त?
मेरो नाम मानबहादुर बस्नेत।
मानबहादुर बस्नेत, जुनी चाँदे 11 है। अनि हजुरको नाम?
नाम के गरे नाम?
नाम
नाम मेरो दसैँ बस्नेत।
ददै बस्नेत। हजुरको?
मेरो नाम पूर्णबहादुर बस्नेत।
हजुरको?
मेरो नाम भीमबहादुर बस्नेत।
भीमबहादुर बस्नेत। अनि हामी यतिखेर चाहिँ जुनी चाँदे 11मा छौँ भनेपछि यहाँ चाहिँ हामी उपस्थित भइरहेको अवस्था छ। यो यहाँको पानीको जुन चाहिँ ऐतिहासिक पक्ष छ, एकदम अचम्म खालको कुराहरू छ। के छ भनेपछि यो पानी जब चाहिँ छोरीलाई दाइजो दिएको भन्ने सुनिन्छ होइन, यो एउटा मान्यता छ, हाम्रो गाउँले मान्यता छ।
हो।
त्यो चाहिँ हिजोको दिनमा कसरी के भयो त्यो उहाँ पुर्खाहरूलाई थाहा होला होइन, तर मान्यता के छ भनेपछि छोरीलाई दाइजो दिएको पानी भनेर भनिन्छ। त्यो कसरी हो त भन्ने कुरा हामी चाहिँ उहाँहरूबाट सुन्नेछौँ। हजुर, बसिदिनु होला एकछिन, बसेर हामी कुरा गरौँ होइन। अनि हजुरले उहाँले कसले भन्न सक्नुहुन्छ?
यो पहिले लगभग यहाँ आएको लगभग 10 पात जति भइसक्यो कि।
उहाँले भन्दै हुनुहुन्छ है। हजुर, 10 पात भइसक्यो।
हाम्रो पहिला पुर्खा उझिमेला भन्ने ठाउँबाट आएको।
हजुर, तपाईँहरू सबै बस्नेत है?
आइसकेपछि हामी सबै बस्ने।
हजुर।
हामी सबै बस्ने त हौँ र लगभग हुचिमेला भन्ने ठाउँबाट यहीँ हुचिमेला भन्ने जुनी जाने भित्रै पर्छ र पारिपट्टि हुचिमेला यो दह गाविसमा पहिले साबीको दह गाविसमा पर्छ र त्यहाँबाट आएको हामी लगभग 10 पात जति हाम्रो भन्न सुनेको हो कि 10 पात जति भइसकेको छ।
पर्छ। पारिपट्टिको बस्ती है यो हजुर। हजुर भयो।
र पहिला यहाँ तल तिमल्सेना भन्ने ठाउँमा आएको रहेछ।
तल छ तिमिल्सेना भन्ने ठाउँ छ, उहाँहरूको बस्ती, पुरानो बस्ती
तिमल्सेना भन्ने ठाउँमा बाजेहरू आउनुभएको रहेछ। त्यसपछि यहाँ कोही यहाँ आएको लगभग 8 पात जति भयो होला।
भयो।
तर यहाँ बढी
यहाँ बस्दा, यहाँ बस्ती बस्दाखेरि पानीको समस्या भयो, हाहाकार भयो।
पानीको अलिक दुःख भयो। बस्ती बस्दाखेरि पानीको समस्या भयो, हाहाकार भयो।
अनि पानी लिन कहाँ जानुहुन्थ्यो?
एउटा बाजे मात्र आउनुभयो यहाँ।
यहाँ एउटा बाजे मात्रै आउनुभयो।
एउटा बाजी केही तलै बसे, बसेन।
नै अरू बसेन। यति
यहाँनिर घर
तलबाट आउनुभयो।
यसैमा हो घर, यसैमा यो गोठ हो, यो घर हेर्ने त्यो हो अरे, घर यसैमा हो, यो गोठ हो।
घर यसैमा थियो।
यसैमा थियो घर।
यो गोठ हो, गोठमा फुटेको धार
यो गोठको हालेको गोठ,
अनि
पानीको फुटेको।
तपाईँहरू अनि त्यो पानीको समस्या के कसरी हल गर्नुहुन्थ्यो त्यो पानी नहुन्जेल बेला पहिला?
पानी नआउँदाखेरि अब भन्न सुनेको बाजे बज्यैहरूले यहाँ अब यता उतापट्टि पुरै घनाघोर
जङ्गल थियो।
जङ्गल, बाघहरू भालुहरू लाग्ने हो कि यताउता पानी खोज्न जाने ठाउँ अवस्था नै र सिधै नदीमा जाने बाटो रहेछ।
नै तर बगरमा जानुपर्ने नि, ठुलो खोलामा जानुपर्ने र त्यहाँ गएर पानी ल्याउनु पर्ने।
बगरमा जानुपर्ने खोलामा, त्यहाँ गएर पानी ल्याउनु पर्ने अवस्था भएको हुँदा र यहाँ पहिलेका बाजेले पञ्चालाबाट ल्याउनु भएको रहेछ बजे हो कि
हजुर, बजे ल्याउनु भयो, उहाँबाट विवाह गर्नुभयो।
विवाह गर्नुभएको रहेछ।
कस्तो धामी, धामीकी छोरी ल्याउनु भयो।
धामीको छोरी ल्याउनु भएछ।
उहाँहरू चाहिँ के गर्नु, उहाँबाट पनि बस्ने त नै हो,
पनि बस्यो, खप्तडी बस्छ कि
उहाँ खप्तडी
खप्तडी भयो,
खप्तडी हामी
बस्ने हामी खुलाल बस्ने थियौँ, ल्याउनु भएको रहेछ।
खुल्ला।
तर उहाँ बाजे पनि यहाँ छोरीको घरमा आउनुभएछ।
आउनुभयो भेट्न।
अलि केही वर्ष पछाडि आउनुभएछ।
के गर्नु?
आउँदाखेरि त्यहाँ बजेले सानो सानो नाना नातिनीहरू ल बुवाले हेर्नु होला, उतिखेर बाबा भन्ने हो कि बाबाले हेर्नु र म पानी लिन जान्छु भन्दाखेरि पानी लिन गएर उहाँ आउनुभएछ।
बस। हजुर। बाबा भन्ने।
घाम लागिसकेपछि आउनुभयो।
हो।
आइसकेपछि यति ढिला किन गरी छोरी, यो कति बेला खाना बनाउने, कति बेला सानो सानोलाई खुवाउने, किन ढिला गरी भन्दाखेरि नै बाबै यसै ठौर पहिलो दियौ, दुःख यस्तै छन् र पानी यसै बेला ल्याउनु पर्छ र यही ठौर पानी ल्याइ खानु र कुनामा दिई चोट एउटै छ बाबै भनेर छोरीले भनिन्।
खुवाउने। यस्तै छन् पर्छ। छोरीले भने ए
छोरीले भन्दाखेरि पछि बाबाले खानापिना पछि बनाएर बजेले खुवाइन्। बाबा पछि आफ्नो घरमा बाजे आफ्नो घरमा जान्छु भनेर गए।
गए।
यहाँ तल एउटा लखनढुङ्गा भन्ने ओडार छ कि त्यहाँ ओडारमा गए।
ठाउँ छ त्यहाँ पनि हामी जानेछौँ एकछिन है, एकछिन हामी त्यो
पानी त्यहाँ गएछन् त हिँड्दा हिँड्दै त्यहाँ गएछन् त पानी परेछ। यस्तै भित्र ठाउँ ठाउँ ओडार रहेछ, ओडार छ। त्यहाँ गएछन्। त्यहाँ जाँदाखेरि पछि पानी रोकिएर बाहिर आउँदाखेरि कुनामा चोट लागिदियो।
यस्तोमा लाग्यो कुन चोट लाग्यो।
कुनामा चोट लाग्दाखेरि पछि ती बाजे त्यहीँबाट फर्केर फेरि यहाँ आए।
फर्क्यो, यहीँ आयो
यहाँ पानी ल्याउनु र कुनोमा चोरेर हो।
ओहो,
भन्ने भयो।
छोरीलाई पानी ल्याउनु, पानी ल्याएर यहाँ उखान पनि चल्यो।
त्यहीँदेखि उखान पनि चल्यो।
त्यहाँनिर छोरीलाई पानी ल्याएर यहाँ दिँदाखेरि
कुनामाथि चोट भन्छन् नि, चोट साह्रै लाग्ने भएन।
साह्रै लाग्ने आँसु कुना कुना आइगा।
आइयो
आउँदाखेरि छोरीलाई यस्तो समस्या रहेछ, यहाँ अब के गर्छु भने पानी ल्याएर छोड्छु भनेर बाजे त्यस्तो ध्यान भएर पछि चाँडै म यस्तो गर्छु छोरी, पानी ल्याउँछु भनेनन्, मलाई सुत्न दे, 7 दिन 7 रातसम्म मलाई सुत्न दिए छोरी र मरिगयो भनेर नउठाइदिए
रहेछ, छोड्छु भनेन, सुत्न दे, सुत्न दे, नउठाइ
भनेर बाजेले भनेछन्।
भनेछन्,
चारै कुना कुना सब लिप्नु र चारै कुना दिया बालिदिनु, मलाई सुत्न दिनु, 7 दिन 7 रातसम्म सुत्न दिनु, अनि त्यसपछि म आफै बिउजिन्छु भनेको बेला 7 दिन 4 रातसम्म
हालिदिनु, सुत्न दिनु,
कति लाग्छ उनी गरेको
7 दिन 4 रातसम्म सुतिन्।
आउँदैछ।
सुत्या सुत्दाखेरि अत्तेरी बाबा त कहिले मरेन नि क्या हो, यति दिनसम्म त मान्छे सुत्दैन एकै दिन पनि सुत्दाखेरि त अलि अबेलासम्म चिन्ता बढ्ने भयो।
सुत्दैन ऊ चिन्ता त बढ्ने भयो, चिन्ता बढ्यो।
त्यहाँ त 7 दिन 4 रातसम्म सुत्दाखेरि समस्या भइगयो भनेर छोरीले अब यसो कोरेर उडाइदिनु कि उडाइदिए।
उठाउने भयो।
उडाउँदाखेरि छोरी निद पुर्याउन दिइनी, निद पुर्याउन पनि दिइनी, महिना पानी पनि पुर्याउन दिइनी।
निध पुर्याउनु दिने, पुर्याउनु पनि दिने।
जा त गोठोभित्र जाएर पुइया किलो हानिआउँछ, हानिआउँछ। त्यो किलो उखेल त उखेल भन्दाखेरि पहिले छोरी आएर कोठीभित्र पुइया किलो हाने उखेल्दाखेरि यत्रोकोमा पानी आयो, लगभग घट्ट चलाउने पानी हो।
उखेल्दाखेरि पानी आयो, घट्ट चलाउनु।
बक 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 गरेर पानी आयो। पानी आउँदाखेरि वहाँदेखि पानी यो तल रहेछ, हेर्नुहोस् तल आस्न रहेछ।
सुरुमा तल।
अहिले त त्यो सिमेन्ट लगाएर माथि ल्याएको छ त्यो पानी, त्यो पानी यताउता ल्याएर
यो पानी त बाहिर बाहिर देवाल लगाएर माथि ल्याएको छ।
ए
पानी काट्ने
पानी तल आस्न रहेछ, आस्न रहेछ, देवाल लगाएर यो माथि ल्याएको छ।
यता पानी, यता देखाउनु, यहाँ तल रहेछ पानी।
त्यही भएर यो पानी सानो हुन्छ, तल बढी भएको छ कि यो माथि ल्याएछन्।
सानो अनि
ल्याएर यो पानी त्यहाँदेखि खाने गरेका छन्। यो बस्तीलाई पुरा पुग्ने भयो। हामी जान्न हुने बेला पनि यहाँ पानी कतै थिएन।
थिएन, ए
अब यसो अब पछि योजना सेजना हालेर कोही प्रधानहरू अब यो गाविस प्रधान पञ्चायतको पाला प्रधान हुने भए, गाविसको पाला अध्यक्ष हुने भए।
गरेर ऊ भयो।
अहिले पनि अब अध्यक्षहरू यसो यसो चुन्ने गरिसकेपछि हल्का अब यताउता हल्का पानीको सुविधा।
अहिले वडा अध्यक्ष यहीँको हुन्छ होइन। अब यहाँ सजिलो भइरहेको होइन, सुविधा राम्रो छ। अनि यहाँ किलो भन्ने ठाउँ थियो नि, किलो कहाँनिर रहेछ?
किलो यहाँभित्रपट्टि हो त्यो,
किलो यहाँभित्र थियो कि
खै देखाउनु त्यहीँ गएर
त्यहाँको भित्र
भित्र भित्र भित्र
देखाउनु हजुर, एकजना गएर देखाउनु।
भित्र त्यो बाल्टी निकालिदिने।
यता आउँदै यो चाहिँ
त्यहाँनिर
किलो हानेको त्यहीँनिर थियो
यता भित्र चाहिँ यहाँ
भित्र नै त्यहाँ जस्तो हो। यो आजभोलि उठाएर माथि ल्याएर यस्तो बनाएको छ,
धेरै पछि ल्याएको अहिले त झारमा धेरै
किलो
तपाईँको ढुङ्गाको किलो गरिरहेछ भन्ने
नै। त्यसमा त्यो नमुना हिसाबले ढुङ्गा हानेको थियो,
राखिरहेछ भन्ने। हजुरले अहिले भन्नुभयो होइन, ढुङ्गा राखेको छ अरे।
नमुना हिसाबले ढुङ्गा हानेको थियो, तर हान्नु पहिला काठको हानेको
पहिले हामी राखेको थियो। अनि यस्तो यस्तो लामो लामो थियो होइन, यस्तो यस्तो किलो थियो लामो। अनि अब त्यो कता अलिक खाले कता त्यो भयो।
यो रहेछ होइन। यो बान्नाहरू पुरानै हो देखिन्छ होइन,
अनि यो बान्ना पुरानो हो,
बान्ना पुरानै हो,
यो उति गरेकै घरको बान्ना भन्ने कुरा गर्नु भन्थ्यो।
उति
त्यही हो, घरै बान्नु हो त्यो।
घरकै बान्ना
यो घरकै बान्ना होइन, यो माथिको बान्ना पुरानै हो,
पुरानै हो।
पुरानै हो।
यो पुरानो, यो पनि छ,
पुरानै भन्दा त पानी यहाँबाट पनि यो पानी बढी भएको बेला त यहाँबाट पनि आउन
यो पुरानै बान्ना हो। देखाउनु त यहाँ पुरै। हो, यहाँ माथि उठेन, ए धारो रहेछ खै, खै देखाउनु,
पुरानो। ढुङ्गा धारो, यो ढुङ्गा धारो,
यो पुरानो धारो उहाँले देखाउनु भएको छ।
यो पुरानो धारो छ हेर्नुहोस्।
यहाँबाट पानी आउँथ्यो,
यो पुरानो पानी बढी भएको बेला यहाँबाट पनि आउने ठहरी पहिला।
यहाँबाट पनि आउँथ्यो होइन। तर हामीले अहिले यो त्यत्तिकै राखेको रहेछ, हजुरले खोतल्नु भयो होइन, यो यत्तिकै रहनुपर्छ होइन।
यत्तिकै यो पहिला त्यहाँबाट पानी अब बढी भएको बेला यहाँबाट आउने छ, कुम भएको बेला यहाँबाट तलबाट आउँछ।
अब यो पुरै बान्नो यस्तो थियो र यो हो तलबाट जाने भयो, अनि नत्र भने माथि माथि यसरी पानी आउने यो कुरा।
र घर यहाँमाथि ठहरियो कि होइन,
अनि यो 4 दिनमा जब निकाल्दाखेरि त्यसको पुरा पानी आयो कि अलिक कम आयो, के भएको पुरा आयो?
पानी पुरा आयो
अनि हजुरले भन्नु ल।
तर के भयो भन्नुहुन्छ भने म अलिकति थप्छु है यसको विषयमा।
हो ल
यदि 7 दिन सुत्छु भनेको थियो नि उनले, यदि 7 दिन सुतेको भए ऊ गाउँको सिरानमा आउँथ्यो अरे यो पानी है।
हो, यो गाउँको सिरान कहाँनिर, त्यो ठाउँको नाम के भन्छ?
सिरानमा आउँथ्यो अरे। गाउँ माथि छ, माथि कुड्यौला भन्ने ठाउँमा
बाँसगाडी छ त्यही हो।
ए त्यहाँ
माथि।
माथि आउँथ्यो
केही आउने पानीको केही उ छ थियो, थाहै नहुने।
नै, केही पनि छैन अहिले। आउँथ्यो तर चौथो दिनमै उठाइदिँदाखेरि पानी गाउँको तलसम्म मात्र पुग्यो, माथि पुग्न सकेन
अहिले छैन, केही छैन, तर
पुग्न सकेन भन्ने है, बाँकी रहेर नत्र माथि निस्किन्थ्यो
भन्ने छ। 3 दिन अझै बाँकी रह्यो, त्यो बाँकी रह्यो, माथि निस्किन्छ।
माथि
है।
अनि त्यहाँदेखिको पछाडिको कुरा के छ भन्नुहुन्छ भनेपछि हाम्रो यो बाटादेखि माथिलाई हामी चाखा भन्छौँ है, यो माथि भन्छ, तर यहाँदेखि तल खेत भन्छौँ।
यो कुरा पनि। हजुर, खेत भन्छौँ यता।
यो नामै खेत छ, अनि खेत छ।
हजुर,
तर हाम्रो के छ भन्नुहुन्छ भने त्यतिखेर यो खेतबारी नै खेत नै रोपिन्थ्यो अरे। तर बिउ कहाँ राखिन्थ्यो अरे?
खेत हुन्थ्यो पहिला,
पटुवा, पटुवा चौर भन्ने एउटा सार्वजनिक
पटुवा। ए उता
पटुवा भन्ने ठाउँ छ कि
चौर छ है छोरी, त्यहाँ बिउ राखिन्थ्यो अरे।
धेरै टाढा छ कि कति?
त्यहाँबाट बिउ ल्याएर अनि उहाँ नै हुनुहुन्छ हाम्रो बिउ बिसात, अङ्कल भनेर भन्छु उहाँलाई है,
उहाँलाई बिउ बिसा अङ्कल,
बिउ अङ्कल
उहाँलाई
पऱ्यो उहाँको घर पऱ्यो।
भनेर
सन्दर्भजीको बुवा हुनुहुन्छ।
अनि पटुवा भन्ने ठाउँमा त्यो बिउ ल्याएर त्यहाँनिर बिसा गर्थे अरे होइन, यहाँभन्दा अलिकति परै पर्छ त्यो ठाउँ, धेरै ठाउँ।
धेरै टाढो पऱ्यो।
अनि त्यो ठाउँमा बिसा गरेर यहाँ ल्याएर खेत रोप्ने, यहाँको पानी पऱ्यो पुरै खेत यही पानीले गर्दाखेरि पछि खेत हुन्थ्यो अरे।
के यहाँ खेत हुन्थ्यो पुरै, अनि किनभने यही पानीले गर्दाखेरि है पछि ठुलो पानी आयो नि त पछि।
तर अर्को कुरा के भयो भन्नुहुन्छ भने यहाँ त्यो तलतिरतिर अलिअलि पहिरो सहिरो पनि गयो। पहिरो जान कारण पनि के भन्नुहुन्छ भनेपछि यो पञ्चालालाई लसुन भन्ने कुरा सुक्दैन थियो अरे, राम्रो मान्दैन थियो अरे।
ए सुक्दैन थियो।
अनि यहाँ धारादेखि तलतिर अब लसुन लाउने गर्दाखेरि अनि पछि गएर के भयो भन्नुहुन्छ भने त्यहाँ अनि पहिरोहरू भत्किँदै गयो। यो खासै पानी यो तल बगडकै यहाँ आएको हुनाले बगड उँधो भएको बेलामा यो धाराबाट पनि उँधो पानी आउँछ।
जाँदाखेरि
यो ऐतिहासिक कुरा।
ए बगरो पानी आयो भन्ने।
तल खोलामा उँधो भयो भने यहाँ पनि यो धाराबाट उँधो पानी निस्कन्छ। यो हामीले देखिराखेकै कुरा हो है, अहिलेसम्म पनि बालुवा देखिन्छ, त्यस्तो किसिमको त्यो देखिन्छ।
ए तपाईँ बालुवा देखिने त्यस्तो, ए औँलो देखिने, ए त्यो पनि छ।
अब यो एउटा कस्तो छ भने ऐतिहासिक जस्तो पुरानो एउटा
ऐतिहासिक कुरा छ। अनि ल अब एकछिन है, म उहाँसँग पनि परिचय गराउनु पर्ने बेला छ। हजुरको नाम हामीले माथि पहिला पनि उ गरिसकेका छौँ होइन, एकछिन फेरि नामसहित आफ्नो परिचय दिनु त।
हजुर, मेरो नाम तुलसी बस्नेत हो।
तुलसी बस्नेत, जुनी चाँदे 11 मेसु है।
हजुर हजुर,
अनि यो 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 कुरा बाहेक केही छुटेका कुराहरू छन् कि तपाईँले भन्नुपर्ने केही थियो कि?
नै छुटेका कुरा मेरा केही छैन। कसरी भनेपछि जो मैले पहिला भनेको थिएँ नि, तिनै कुरा हुन्, मेरो देखाएको कुरा, मेरो सुनेको कुरा हो कि उहाँहरूले पनि त्यही कुरा भन्नुभएको
नै त्यो कुरा। अनि जब यो पानी मूल उत्पादन भयो नि, अनि त्यसपछि यो पानी गाउँमा चाहिँ पछि विकासी कामहरू हुने क्रममा तपाईँले केही अनुभव छ कि त्यो गाउँको कसरी भयो, धाराहरू
छ। हजुर, त्यहाँदेखि हजुर, त्यो पहिला स्थापना त यही मात्रै हो।
बनाउन लागे मान्छेहरू? हो
हाम्रो यहाँ विकास भन्ने कुरा पहिला चौरदार एउटा सिमेन्ट ल्याएर एउटा माथि ठाँटी छ, त्यो एउटा ठाँटी त्यति कालमा धारो छ, अझ छ त्यो धारो।
हो, अझै छ है। ए त्यो
स्थापना धारो पानी विकासको त्यो मात्रै छ।
पञ्चायतकालमै, पञ्चायतकालमै बनाइयो होइन?
हजुर, पञ्चायत कालको हो त्यो दह र कोर्ताङ त्यति बेला एउटै थियो।
हो,
अनि मैले बोकी ल्याएँ, दुई पाती सिमेन्ट मात्र मैले बोकी ल्याएँ।
ए हो हो,
सानो नाबालक भए हुनाले दुई पाती मात्र ल्याएँ, नल्याइ नआउने बाध्यता भयो।
त्यो कुरा तपाईँलाई याद छ होइन?
रगचाना पानी ट्याङ्की र मूल रगचाना, अनि त्यहाँबाट एकै धारो मात्रै हो।
ए धेरै धाराहरू अहिले गाउँमा त
त्यहाँदेखि पछाडि त अब धेरै धाराहरू भए, धेरै उठिए,
धेरै धाराहरू त धेरै छन्, तर
होइन सबैले अहिले धेरै
अहिले
खानेपानी यही छ भनौँ न।
होइन, पुरानो धारा नि ओल्ड is gold क्या होइन?
खाने पानी यही मात्रै हो। हजुर
होइन, अहिले हामीले त ओल्ड is gold भन्छ नि, पुरानो नै सही छ भन्ने लाग्छ क्या।
हजुर हजुर हजुर
नयाँ नयाँ युवाहरू जति आए पनि गाउँमा होइन, यो पुरानै कुराहरू खाने हुन्छ नि त।
हजुर हजुर हजुर
धारा त धेरै छन्, पानी यही धारा मात्रै आउँछ।
यही धारा जसले जस्तो हुन्छ, चलाउनु पनि पर्छ, पुरानो कुरा सही छ।
हजुर हजुर यो
हुन्छ, हामी एकछिन चाहिँ पर एकछिन घाम छँदै चाहिँ त्यो ठाउँमा जान्छौँ होइन, जहाँ कुइना ठोकिएर फर्केको उनको बुवा कसरी फर्के त्यहाँ त्यो ठाउँ पनि हेर्नेछौँ है त।
हजुर हजुर हजुर।
अब हामी त्यतातिर लागौँ। र यहाँ यो पुरानो ठाउँ हो, यो भित्ता यही हो।
पुरानो यहाँनिर मन्दिर थियो यहाँनिर एउटा, यहाँनिर धारा स्थापना भइसकेपछि यहाँ एउटा सानो सानो मन्दिर थियो, अनि टाँगासाँगा हानेर उ गरेका थिए।
हजुर,
तर त्यो सबै अब यो नयाँ संशोधन गर्दाखेरि पुर्खाहरूले बनाएको थिए, त्यो पनि भत्काएर फाले।
बाबा बाजेले पुर्खाहरूले होइन, त्यो पनि भत्कियो। अहिले त्यो भित्ता भनेको, त्यो त्यहाँको भित्ता भनेको यो पुरानै घरकै दिवाल हो, यो बोर्डकै दिवाल हो भन्ने मान्यता छ होइन।
मान्यता
यसलाई हामीले भत्काएको छैन, गरेर जोगाएर राखेको छ होइन।
जोगाएर राखेको।
यसरी ल हामी एकछिन हामी उता त्यता पनि जानेछौँ है। हजुरहरू को को जानुहुन्छ, एकछिन हामी त्यता जान तयारी हुन्छ।
ल ल।
मुजगोटा साह्रो अब एउटा खास दिने भने अब निकाल्ने भने पानी ऊ हाम्रो ऊ छ, उसलाई ठ्याक्कै हानिहाल्ने, ऊ बाँसका झालहरू हुन्।
हो त्यो बाँस रहेको ठाउँ होइन,
तर चौथो दिनमा उठाउँदाखेरि पनि ध्यान
यो चाहिँ बाँस जहाँनिर रहेको छ त्यो ठाउँमा पानी निकाल्ने रहेको थियो भन्ने कुरा छ। मेसुको यो सम्पूर्ण गाउँहरू देखेको छ भनेपछि यो चाहिँ पुरानो मूल रहेको ठाउँ। यहाँहरू चाहिँ स्थानीयहरू हुनुहुन्छ। पारिपट्टिको भूभागहरू सम्पूर्ण देखिरहेको छ। ल, पहिला जमानाको खेत भनेको यस्तो छ, अहिले गाउँबारी छ होइन।
फेर्ने त राख्ने पर उहाँ भन्छन् पटुवा ठ्याक्कै उहाँबाट बिउ बोकेर ठ्याक्कै आएर हाम्रा घरैको बिउसँग त्यहाँ हाम्रो घर छ, त्यहीँ लिएर बिसाङ गरेर ठ्याक्कै त्यहीँ आएर बिउ बिसाउने, त्यहाँ ठ्याक्कै त्यहाँ बिउ बिसाउन राख्ने,
हजुर, बिउ बिसान, नामै बिउ बिसान भन्ने रहेको छ।
त्यहाँ त ठ्याक्कै यहाँ ल्याएर रोपाइ यहीँ गर्ने रोपाइ।
आजको भिडियोमा एउटा बाबुले छोरीलाई भएको पानीको दुःख बुझेर कसरी पानी दाइजो दिए, हामी सोही गाउँको प्रत्यक्ष धारामा पुग्यौँ। स्थानीयहरूसँगै बुझविचार गरेर पानीको दाइजोको किंवदन्तीको बारेमा सुन्यौँ। हजुरहरूको जिज्ञासा खुल्दुली मेटियो होला। यसै किंवदन्तीसँग जोडिएको बाबुको कुइनो ठोकिएको ठाउँ र मेसुका बस्नेतहरूको पुर्ख्यौली बस्तीको भग्नावशेष रहेको गाउँ ठाउँमा पुग्नेछौँ। आगामी भिडियोलाई पनि हेर्न नछुटाउनुहोला। स्थानीय वस्तुगत जानकारी दिनुहुने स्थानीयहरू साथै तपाईँहरू हेर्नुहुने दर्शकहरूलाई धेरै धेरै धन्यवाद। हस्त भिडियो खिच्नमा साथ दिने रङ्ग खड्का र सहयोगी गणेश खड्का सहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार। बगर सङ्गम यिन कथा, पश्चिम भूगोल, जाजरकोट।